अहिले हामी नेपालको राजनीतिमा हाम्रो पार्टीको विशेष महत्त्व छ। कसले मलाई भन्दै हुनुहुन्थ्यो, अहिलेका पत्र पत्रिकाहरूमा त खालि नेताहरूको भेटघाटको खबर मात्रै आउँछ। किन आउँछ? कसैको सातो गएर हो कि परिस्थिति नै फेरिन थालेको हो कि थाहा छैन हामीलाई। हामी त सफा मनले वामपन्थीहरूलाई, समाजवादीहरूलाई, कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन त पहल गरौँ न, हामी अरूलाई पनि भनौँ अगाडि बढौँ, विचारमा भिन्नता छ भने बहस गरौँ, मन मिल्छ, विचार मिल्छ, त्यसै सँगै जाउँ भने सँगै जानका लागि अझै मन मिल्न बाँकी छ भने, विचारै मिल्न बाँकी छ भने, अलग अलग जाँदाखेरि अलि बढी जनतामा प्रभाव फैलाउन सकिन्छ भने सहकार्य गरौँ। साझा इस्युहरूमा, मिल्ने विषयवस्तुहरूमा, राष्ट्रियताको इस्युमा, लोकतन्त्रको विषयमा, गणतन्त्रको विषयमा, जनताका पीर मार्कासँग जोडिएका विषयहरूमा आन्दोलनको मैदानमा मिलेर अगाडि बढौँ। त्यो समाजवादी मोर्चा हामीले बनाएका थियौँ, त्यो अगाडि बढिरहेकै थियो। बीचमा सत्ताको फेरबदल सँगसँगै त्यसमा केही विराम लाग्यो, त्यसले गति लिन सकेन। अहिले त्यसको संयोजनको जिम्मा नेकपा नेपाल कम्युनिस्ट पार्टी, जसलाई हामी बुझ्नलाई भन्छौँ विप्लव समूह, विप्लव समूहको छ। विप्लवजीले कोसिस गर्दा गर्दा पनि थाक्नु भएछ, खोइ पार लाग्दैन कि क्या हो भन्दै हुनुहुन्थ्यो। हामीले अलिकता एक धक्का दियौँ, पार लागिहाल्यो। हामी पनि महाधिवेशनमा व्यस्त भयौँ गर्दा, हामी पनि पार्टीकै अहिले कतिपय कामहरूमा, केन्द्रीय कामहरूमा व्यस्त भयौँ हामी। ल ठिक छ, अब हामी कोसिस गर्छौँ भनेको पार लाग्यो र माघको 2 गतेका दिनमा हामी त्यसको पहिलो बैठक बस्न गइरहेका छौँ। मै सरोकारका विषयलाई ध्यानमा राखेर राष्ट्रियताका विषयहरू, लोकतन्त्र गणतन्त्रका विषयहरू, जनजीविका र जनताका पीर मार्काका विषयहरू, समाजले सामना गर्नु परेका अनेकौँ खालका विकृति विसङ्गतिहरू, जनताले भोग्नु परेका शोषण उत्पीडनहरूका विषयवस्तुहरू, देश विकासका विषयहरू, जनताको समृद्धिका विषयवस्तुहरू, गरिबी, अभाव र बेरोजगारीले पीडित आम जनताका विषयवस्तुहरू, महिलाहरूको आफ्नै किसिमका पीडाहरू छन्, दलितहरूका आफ्नै किसिमका व्यथाहरू छन्, पिछडिएका समुदायका आफ्नै किसिमका पीरमार्काहरू छन्। ती सबै विषयहरू हाम्रो साझा विषय। हामी जनताका पार्टी भएको हुनाले जनताको सरोकारका विषयमा हाम्रो ध्यान जान्छ र हाम्रो जिम्मेवारी पनि हुन्छ र त्यो जिम्मेवारी पुरा गर्नका लागि हामी यो आन्दोलनमा जुटेका छौँ। कुरा के छ भने हामीले नेपालको राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका पनि छौँ, आउने दिनमा पनि हाम्रो भूमिका महत्त्वपूर्ण हुनेछ। त्यसो हुनाले हामीले आशावादी भएर अगाडि बढ्नुपर्छ। निराशाका कुराहरूको कुनै अर्थ छैन। निराश मान्छेले केही पनि गर्दैन, आशावादी मान्छेले मात्रै गर्न सक्दछ। त्यसो हुनाले आशावादी भएर उत्साहका साथ, आत्मविश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। कसले कसले ल के के कामको कति जिम्मा त्यो छुट्याइदिनुहोस्, अनि त्यो मान्छेको ग्रुप जाओस्, त्यो ग्रुप हिँडोस्। यस हिसाबले चाहिँ योजना बनाउनका लागि जिल्ला कमिटी लागोस्, प्रदेशले राम्ररी अनुगमन गरोस्, केन्द्रले पनि अनुगमन गरोस्।